हेलो एभ्रिबडी, अनि यो चाहिँ हाम्रो सेकेन्ड डे हो। अनि म चाहिँ उठिसकेको छु। बाहिरको इन्भाइरोमेन्ट मजाको रहेछ, अलिक डेन्जरै घाम छ जस्तो छ है। यस्तो छ वेदर चाहिँ हाम्रो यो पछाडि हो यो चाहिँ। अनि 6:30 बजिरहेको छ, त्यो यस्तो घाम डेन्जर लागिसकेको छ। ल, यस्तो मजाको छ, हेर्नुहोस् न है। अब बाहिरको वेदर चाहिँ यस्तो छ, डेन्जर घाम लागिरहेछ। एकदम क्लासिकै यो ठाउँ क्या, एकदम मजाको लाग्यो मलाई। सो अब हाम्रो उयो छ, साउन्ड चेक छ अहिले, त्यही 1 बजे साउन्ड चेक छ है। सो त्यही नै हो गाइस, हेर्दै जाउँ अहिले। अब के ब्रेकफास्ट गर्नु पर्ला, भोक लागेको लागेको छ। हिजो पनि खोइ के भयो है, ट्राभल गर्दाखेरि पनि वाइल्ड भोक लागेको लागि चाहिँ एभ्री टाइम। अहिले पनि बिहान उठ्नु साथै बवाल भोक लागिरहेको छ। सो त्यही नै हो, ल गरौँ त। अब चाहिँ हामी ब्रेकफास्टको लागि तल बोलाउनु भएको छ। सो के के छ हेरौँ है। हो र किन यसो लगाइदिनु के छ र? ल बिग ब्रदर हो। सो ब्रेकफास्ट
यो
आमा अन्डा त हेभी छ त।
जर्मनीलाई त हान्यो त। जर्मनीलाई कसले हान्यो? दुई हान्यो।
ओहो, कस्तो देखेको क्या खाजा चाहिँ एकदम हेल्दी दामी भयो। र ठाउँ चाहिँ यस्तो छ है, एकदम मजाको लाग्यो मलाई यो ठाउँ चाहिँ एकदमै है। यसो ब्याकयार्डमा जाउँ, गाइजहरू आएको छन्, त्योहरूमा पनि यसो आएको। यस्तो गरेछ, वाउ। सक्छ त मेलोडी किङलाई कसैले अनि भने, मेलोडी किङलाई कसले सक्ने त भने। वाह।
गाइज,
गाइज अब हामी चाहिँ साउन्ड चेकको लागि जाँदैछौँ है। Let's go Shashwat. So अब साउन्ड चेक मजाले गरेर दामी निकाल्नुपर्छ भोलि साउन्ड यार। साउन्ड प्याक भइसकेको छ, यहाँ केटाहरू रेडी भइसकेका छन् है। ह्यान्सी। अब हामी चाहिँ खाना खाने ठाउँमा पुगिसकेको छौँ है। यहाँबाट अनि हामी खानासाना खाएर त्यस पछाडि बल्ल भेन्यूमा जानेछौँ साउन्ड चेकको लागि। सो त्यही कारणले गरेर है गाइजहरू सबैजना निस्किन्छन् अब। ल खानासाना पनि खायो, दामी थियो। अब साउन्ड चेकको लागि जान लाग्छौँ है त। केटाहरू आउँदैछन् है।
सन्चेपछि।
ल है स्टेज पुगिसकेको छ।
भन्न घाम छेक्दो रहेछ यार।
छेकेको रहेछ है। ल विशाल, सो हाई भनिदिउ।
Moving for sound check.
हजुर,
Moving for sound check.
Sound check है। ल यहाँ रहेछ।
सरी भाइ, एकदम गर्मी भएछ है।
ब्याक स्टेज यस्तो ठाउँमा हुन लागेको रहेछ। ल चाहिँ प्लेस चाहिँ है, यस्तो ठाउँमा त अहिलेसम्म बजाएको थिएन यार, जङ्गलै जङ्गलको बिचमा।
निकालिहाल्नु।
सब सामानहरू निकालौँ है।
ल्याऊ आफ्नो सामान।
है यहाँ रहेछ। ल ड्रम्स यस्तो छ आज है, के के छ, कता कता छ कुन्नि। यहाँ यस्तो रहेछ स्टेज, दामी लाग्यो ल प्लेस त। मेरो चाहिँ मैले सेटअप गरिसकेको छु ड्रम्स है, सबै मैले यहीँको सिम्बल्सहरू चलाइरहेको हो। सो डल पेडलमा मसँग त्यही पर्लको छ गाइज है। सो चाहिँ अलिअलि साउन्ड चेकहरू अलमोस्ट मेरो सकिसकेको छ। ड्रम्सको चाहिँ हामीले ट्युन गरेर सबै कुराहरू गरिसकेको छौँ। अनि अब अरूहरूको पनि चेक हुँदैछ, त्यस पछाडि फुल ब्यान्डको पनि चेक हुनेछ, त्यसपछि म फेरि देखाउँछु त्यो पनि। एकदम राम्रो भएको छ, मजाको भएको छ। तर मलाई पसिनै पसिना, डेन्जर पसिना आइसकेको छ। ओभरै यहाँ उयो रहेछ, डेन्जर गर्मी रहेछ क्या। पूर्वको याद आयो यार मलाई यहाँ आउँदाखेरि त। सो यस्तो छ है, मजाको भइसकेको छ साउन्ड, तपाईँहरूले सुनिहाल्नुभयो। जस अब मजा आउँछ अब भोलि बजाउनलाई। अब तर के गर्नु, यतिको त मिलाएर गएको छु। अब भोलि आइसकेपछि यहाँ पुरै अब ल सुदीप भाइलाई धेरै पछाडि भेटेको छ। के छ मेरो भाइ, 3 years पछाडि है।
3 years in UK from Bhaktapur होइन।
अनि यो चाहिँ अब भोलि अब पुरै यो अर्को साउन्ड चेक हुन्छ, अनि त्यही भएर डिसमेन्टल हुन्छ यो सबै। फेरि मैले यो यसरी नै मिलाउनु पर्ने हुन्छ भोलि। सो गाह्रो चाहिँ छ। ल है त, हामी फेरि welcome गरौँ मेरो प्यारो भाइलाई, आएको छ है। ल
भन्नु भन्नु।
ऊ प्लिज।
तर दाइ पऱ्यो के अरे
म चाहिँ यसो भन मलाई, ए कृष्ण नै हो चाहिँ। ल हाम्रो फ्लुटिस्ट होइन, ऊ फ्लुटिस्ट होइन, फ्लुटिस्ट पनि आउनु भएको छ है। ए अँ त्यही त। ल है त, अब ल गाइज म निस्किनु पर्ने हुन्छ है। सुमिक भाइ, पूर्ण राई, अन्त दाजुभाइहरूको ड्रमर यहाँ भाइ, हामी घुम्छौँ। ल ओके, हाम्रो गाडी पनि आइसकेको छ है। अब यहाँ हाम्रो ब्रदरसँग यहाँ अब जाँदैछु म है गाइज। सुदीप र म जाँदैछौँ है।
सो हामी चाहिँ कति वर्षपछि भेटेको छौँ दाइ? 3 वर्षपछि।
3 वर्षपछि भेटेको, रमाइलो हुँदैछ।
सो फर्स्ट टाइम भेटेको चाहिँ हामी कोठामा now. So अहिले चाहिँ हामी लन्डनमा भेटेको छौँ।
अहिले हामी भेट्दैछौँ लन्डनमा। भाइ आएको यहाँ 3 वर्ष भइसक्यो, काम गरिरहेछ है।
Yes, in London been 3 years I'm here.
अनि अब इङ्ग्लिस नछाड भाइ धेरै है।
मलाई इङ्ग्लिस पनि खेल्दैन,
अब जस रमाइलो हुँदैछ है मलाई चाहिँ एकदम।
इङ्ग्लिसमा छ भने
You like this place?
I really love this place, brother.
Man, trust me, man, this is rubbish. There are good places. This is not a good place. You should travel around UK.
we been here.
Is it okay?
Yeah.
यस्तो ठाउँहरू चाहिँ अलिकति क्लासिक लाग्यो क्या मलाई क्या। यस्तो यस्तो बिल्डिङहरू कस्तो मजाको क्या, यहाँतिर चाहिँ त्यस्तो टाइपको क्या
यो हो क्या, London is full of this like this के त लाइक फुल होलै यस्तो यस्तो भेटेको, यस्तो घर चाहिँ भेट्यो नि त हामी।
हो। हामी चाहिँ थाकेर यसो केही खानालाई बसेको। अनि त्यो खाना भनेको चाहिँ हामी फेरि लस्सी। अब नेपालमा पुरा डाइटिङ गरेर आएको थियो, अब यहाँ आएपछि पुरै डाइट बिग्रियो है। ल बाहिर पछाडि यस्तो छ, एकदम क्लासिक है।
लस्सी खाँदैमा धट्टी।
हिँड्दा हिँड्दा थाकिसक्यो थाकिसक्यो, घुमेको घुमे। यस्तो यस्तो ठाउँतिर पार्कहरूतिर हामी चाहिँ घुम्दै घुम्दै होइन, आइरहेको गाइज। अब जस रमाइलो लागिरहेछ यार, लन्डन यसरी हिँडेर घुम्दाखेरि रमाइलो लाग्छ क्या मलाई चाहिँ। सबै ठाउँ यस्तो यस्तो ठाउँ छ। अनि हामी चाहिँ अब यसो यहाँको पिज्जा खान लागेको है लन्डनको। हेरौँ कस्तो हुँदो रहेछ त टेस्ट यहाँको। पिज्जा पनि आइसकेको छ, भाइ त्यहाँ छ। अब हामी यसो पार्कमा गएर खाने प्लानमा छौँ है गाइस। अब डाइटिङ चाहिँ यस्तै हुन्छ क्या, टुरमा आउँदाखेरिको डाइटिङ चाहिँ यो हो। सो हाम्रो डाइटिङ मजाको छ है। आजको डाइटिङ is very रमाइलो, पिज्जा डाइटिङ, यस्तो पिज्जा डाइटिङ भन्छ गाइज है।
अनबक्सिङ।
आम्बो हेभी छ।
सालेले पिज्जा गोलबेडै नै हाल्यो नि क्या।
हामी चाहिँ अब पिज्जा सिज्जा खाएर यसो फेरि निस्किसकेको छौँ है। रमाइलो हुँदैछ, घुमघाम यस्तै छ है, यस्तो छ भाइ छ, म छु यहाँ। सो गाइज अब एल्डरसटको घुमघाम रमाइलो भयो,
बजार पनि घुमियो, यति नै रहेछ अलर्ट छ, त्यति धेरै खासै केही रहेनछ।
केही छैन रहेछ त्यही त नि। कल्टो टाइम यार, एकैचोटि के भयो, पानी पो पऱ्यो त यार। अब यहाँबाट चाहिँ म चाहिँ जान लागेको छु यता उगेसमा है। हाम्रो के अरे यहाँ हाम्रो अर्गनाइजर ब्रदरहरू हुनुहुन्छ, मलाई चाहिँ उता छोडिदिनको लागि है। अनि आज पानी परिरहेछ, राम्रै भयो यार, एकदम गर्मी भइरहेको थियो, पानी परेर राम्रै भयो। जस केटाहरू त्यहाँ छन्, हाम्रो फोटोग्राफर ब्रदर पनि आउनुभयो। ल
फोटोग्राफर सर।
ल है त गाइस, अब हामी चाहिँ अब जान लागेका छौँ। ब्रदरहरू हुनुहुन्छ।
Yes, yes, let's go. We're in the car park of Morrison's in Aldershot. गाडी कहाँ रहेछ त्यो कुरा?
रमाइलो लाग्यो अहिले सर्ट यार।
Aldershot, they call it the home of the British Army. यहाँ चाहिँ नेपाली पपुलेसनहरू धेरै छ यहाँ। सो रमाइलो छ यहाँ चाहिँ होइन, भेटघाट, खाना खानको लागि नेपाली रेस्टुरेन्ट्सहरू, साथी दाजुभाइ दिदीबहिनीहरू सबै भेटघाट भइरहेको छ, भेटघाट भइरहेको छ यहाँ भनौँ न।
त्यही त। रहेछ है, धेरै रहेछ हो मैले।
सो पहिलादेखि धेरै नेपालीहरू यहीँ पपुलेट हुनुभयो कि Aldershot and also Plumstead भन्ने इस्ट लन्डनमा।
त्यही त।
So these two areas are kind of a prime भनौँ न। And then Nepali town, they
Nepali टाउनै भनौँ न।
okay okay.
even call it the Little Kathmandu भनौँ न, or Little Nepal, sorry.
पुरा नेपालीमै लेखिरहेको हुन्छ पछाडि है।
Nepali.
म पो उयो भएको क्या, अब क्या रमाइलो लाग्यो मलाई पनि
अचम्म।
There's more to come, more to come.
है। ल ब्रदरहरूले अब मलाई लगिदिनुहुन्छ उतासम्म। सो सकेको छौँ है।
सामान।
हाम्रो यता छ केटाहरूको हल्ला मजाले भइरहेछ यहाँ। हेलो एभ्रिबडी, ल अब आज चाहिँ सो डे हो अनि हामी उठिसकेका छौँ सबैजना। अनि अब हामी ब्रेकफास्टको लागि जानेछौँ त्यस पछाडि। सो मजाले बसेर यसो रिहर्सल पनि हुन्छ होला, वार्मअपहरू गर्ने अनि ड्रेसेस लगाएर गइहाल्छौँ होला जस्तो लागिरहेछ। हेरौँ अहिले पछि के के हुन्छ है। तर जो आज सो डे हो अनि I'm very happy and excited. आज बवाल हान्नुपर्छ, दामी गर्नुपर्छ आज। हिजोको साउन्ड चेक पनि दामी नै भइहाल्यो, तपाईँले देखिहाल्नुभयो होइन। सो त्यही नै हो, हेरौँ है त। र अहिले चाहिँ हामी यो ब्रेकफास्टको लागि जान लागेको, अलिक मजाको दामी हेल्दी ब्रेकफास्ट खाएर अनि वार्मअपहरू गर्नेछु, त्यही नै हो।
मेरो युकेको तर दाइहरू त यतै आउनुहुन्छ नि।
ब्रेकफास्ट हेभी गरियो, कफी लिएर आएको छु म चाहिँ। एक कफी पनि हानिदिउँ। अनि त्यस पछाडि चाहिँ मेरो डे अझ मोर मजाको हुन्छ। अब हामी चाहिँ यहाँको एउटा म्युजिक स्टोरमा जाँदैछौँ है, यसो घुमघाम गर्नलाई। अनि हेरौँ कस्तो के के छ इन्स्ट्रुमेन्टहरू। अनि यहाँ हाम्रो विशाल भाइ दादा होइन, अनि हेलो गाइज, अनि भनौँ त्यसो।
लास्टै गरिदिन्छु त। हेलो गाइज, सुशान्त दाईको च्यानल
के गर्ने?
च्यानलमा पैसाहरू क्यास
क्राइप सब
सपोर्ट भन्दा नि सिधै क्यास पठाइदिनु होला दाइलाई चाहिँ।
सिधै होइन, यसो हामीलाई नास्ता पानीको लागि होइन,
ड्रमसम किन्नलाई होइन, डिडब्लु दिए नि हुन्छ।
ड्रमसम किन्नलाई यसो डिडब्ल्यू दिए नि हुन्छ, माइन्ड गर्दिनँ म है। अब यसो घुमघाम गर्न जाँदैछौँ, हेरौँ त्यहाँ कस्तो कस्तो के के छ है इन्स्ट्रुमेन्टहरू। अब एउटा म्युजिसियनलाई होइन,
तपाईँको रुम देखाइदिनु न।
यहाँ फ्रन्ट क्यामेराले ल्याङ हुन्छ कि ब्याकै हुँदैन नि।
ए ब्याक हुँदैन
अब यस्तो गऱ्यो नि कहाँ हुने है त। अब म्युजिक इन्स्ट्रुमेन्टहरू यसो हेरौँ है, ड्रम्सहरू हेरौँ के कस्तो छ त्यहाँ है, छुम बजाऊँ, रमाइलो हुन्छ।
राजधानी
यसरी हामी टुरहरू आउँदा चाहिँ मोस्टली हामी यसरी प्रायः गइरहेको हुन्छौँ है। ल एनिवेज, ल के अरे भाइ?
यो सङ्गीतले पनि हो नि।
हामीलाई सङ्गीतले क्या कहिले कता कहिले कता लग्दो रहेछ क्या।
जस्तै कता?
कहिले अब युके होइन, कहिले चाहिँ फेरि बेलबारी, कहिले सिक्किम, कहिले काठमाडौँ,
अनि कहिले ओटी
कहिले डेनमार्क।
के
रमाइलो छ एकदम।
है,
I feel so blessed.
को दाइ? ए
त्यो चाहिँ हुनुपर्छ है, थ्याङ्कफुल हुनुपर्छ।
Thankful हो।
Grateful and thankful, blessed.
हजुर एकदम।
We're so blessed.
अब ल एकदम ब्रदरबाट हाम्रो विवेक ब्रदर पनि हुनुहुन्छ त्यहाँ है, एकदम थोरै बोल्ने तर साइलेन्स किलर हो कि
Thank you all the भगवान रूपी audience. हाम्रो लजावती झार।
यो त फेरि उसको फेरि छुट्टै भइहाल्छ क्या।
साइलेन्ट थियो र होइन, उसको मजाको थियो। त्यो रमाइलो थियो नि होइन? मलाई 100% थाहा थियो खुसी हुन्छ भनेर।
एउटा त्यो कमेडी च्याम्पियन हो।
यो
ल यिनीहरू त खत्रै उयो हो नि त रिभ्यू।
पुगिसकेको छ हाम्रो डेस्टिनेसनमा है। ल एन्डरटन्स music.co. है, कस्तो रहेछ त अटोमेटिक ड्रम्सको सेक्सन यता तल रहेछ। सो मलाई चाहिँ यसो ड्रम्सको सेक्सनमा छिरिहाल्नु मन लागेको अवस्था।
Sonic AQX. I'm looking to see if that's the kit for me as well.
Okay,
What's up, man?
I think it might be. I've got an AQX.
रहेछ।
Oh, really?
Yeah, they're great.
ओहो guys, यो चाहिँ मैले किनेको होला हो, Symbols
What the jungle or Safari? I can't remember what they're called.
The one with the 16-inch bass.
Yeah, that's right.
चाहिने चिजहरू रहेछ यार यतातिर। ओहो यार, के लिने त यार, के न के त लिनु पर्ला भन्ने सोच मेरो है।
It's a veneer. It's a veneer wood. And maybe a little bit different, you know.
Colour स्टिकहरू पनि रहेछ। चाहिँ अब ड्रमको सेक्सनमा सकेर यहाँ बेस गिटारको सेक्सनहरू रहेछ है। यहाँ यस्तो छ बेस गिटार, बेस गिटार। यहाँ चाहिँ केटाहरू चाहिँ कता हो? यस्तो छ गिटारहरू। हाम्रो गाइजहरू यता हुनुहुन्छ है सबजना। ज्याकको सेक्सनहरू रहेछ यहाँ चाहिँ। गिटार फेन्डर किबोर्डको सेक्सन पनि रहेछ है। लर्ड किबोर्ड, क्यासियो, रोल्यान्ड। ल हाम्रो एकदम ब्रदरले चाहिँ गिटार लिनुभएको छ मार्टिन है। अथवा अनबक्सिङ पनि हान्नुपर्ने हुन्छ अहिले एकछिनमा। दामी गिटार है। Congrats brother. है गिटार बोकेर हिँडिँदैछ मार्टिन। हामी निस्किन लागेको यहाँबाट, उताबाट जान्छु। ए तेरिका, ल है यहाँबाट निस्किने भयौँ अब। भयो त
अब गिटार देखाइदिनु त।
गिटार अघि देखाइसकेँ नि मैले। अब पछि अनबक्सिङ फेरि हान्नुपर्ने हुन्छ।
अनबक्स
अनबक्सिङमा है रमाइलो गर्नुपर्छ। अति दामी लाग्यो, रमाइलो भयो है ठाउँ, मजाको रहेछ त्यहाँ।
होइन, त्यसलाई अलिक कलरिङ हान्नु।
ड्रम सेटहरू पनि थियो दामी दामी। त्यो मैले तर केही पनि किनिनँ यार, मलाई चाहिने कुराहरू रहेन रहेछ खास चाहिँ। मलाई खासमा 7 इन्च स्प्ल्यास चाहिँ मैले हेरिरहेको हो कि खासमा, त्यो चाहिँ भेटेन। सो ठिकै छ,
के हुने
पुगिसकेका छौँ हामीहरू चाहिँ है। ल मेरो भाइ आइसकेको छ। Here you go. You go. Sudan के छ?
एकदम ठिक छ।
ल है त, म पनि निस्केको छु। सो मेरो आजको आउटफिट यस्तो छ। यहाँबाट चट्ट गएर आउनुपर्छ। यो पछाडिको चाहिँ यो फेक चाहिँ देख्नु हुँदैन यार, ल्याङ ओजी।
त्यो त्यो
We are all ready. We are all ready to go. Let's have fun, है। है कुल देखाएको छ ब्रदरलाई, कस्तो देखाएको छ त? वाइस देखिरहेको छ है। म चाहिँ अब आइसकेको छु अनि यसरी हाम्रो सेटअप मैले फेरि गर्नु पऱ्यो आज है। सबैले सेटअपहरू गरेँ, अब हामी रेडी गर्न गइरहेको छौँ। दामी सो चाहिँ दामी भएको छ है, अति रमाइलो भयो। हाम्रो फर्स्ट सो थियो जस्तो थिएन आजको सो, एकदम मजाको भयो। जस राम्रो भयो, कन्फिडेन्ट भएर बजाइयो है, राम्रो भएको थियो गाइस। एक्सपिरियन्स एकदम रमाइलो भयो एलजी फेस्टमा है। सो त्यही हो गाइस, तपाईँहरूले पनि देखिहाल्नुभयो होइन। अब आज हामी सोहरू हेर्नेछौँ, सो हेरिसकेपछि बल्ल जानेछौँ। सो त्यही हो। ब्रो हुनुहुन्छ है, all the best my brother. हाम्रो एकदेव ब्रदरको फ्यानी कस्तो सानो नानु पनि, वाउ सो क्युट है।
चमेली चमेली गर्दैन।
जिममा नाच्छ
ल झिमझिम आउँछ, झिमझिम। अघि आउँछ भनेर।
जिम गाउँछ, मजाले नै गाउँछ।
स्टेप गर्दै त गर्छ कि गर्दैन?
बिचरा एकैचोटि भयो यार, फोटो खिच्छ है।
नाइ।
एकैचोटि भयो। बाबा यहाँ मामा ल ठिक छ,
के
मामा हो नि त। होइन बच्चाहरू जस्तो।
ल ल ल भयो अघि।
यही मेरो लाइन नबने पनि यस्तै तरिकाले तपाईँहरूसँग कुरा गर्न त गर्नुहुन्छ होला है। म संसार जित्ने आँट गर्दैछु, मात्र तिमी मेरो साथ बसिदेऊ। भविष्यले गाउने गीत म अहिले रच्दैछु, मात्र तिमी सुरमा ताल मिलाइदेऊ। जब हिँड्दा हिँड्दै थाक्छु म कहिले काहीँ, त्यति बेला मेरो आड बनिदेऊ। जिन्दगीको मोडमा सोच्न सकिनँ भने तिम्रो मिठो विचार मलाई देऊ। हिँड्दा हिँड्दै थाक्छु म कहिले काहीँ, त्यति बेला मेरो आड बनिदेऊ।
खानै भएन मलाई त। ल अब दाइहरूकोमा पनि एकचोटि जाउँ है, यसो हेरौँ।
सबभन्दा अगाडि माफ। मे 2002तिर मैले आफ्नै लेखेको गीतहरू नयाँ पारेँ। लेट 2002तिर गीतहरू बनाएँ, त्यहाँदेखि रिलिज गरेँ। मलाई थाहै भएन त्यो गीत हिट भयो सबै। हिट भइसकेपछि।
सबै भाला पुरा यहीँ आउनु भएको है। अनि
ल एलजी फेस्ट पनि सक्यो, रमाइलो भयो सो पनि एकदम है। ल है, ल ल ल